ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारित भइरहेको हाम्रो विशेष कार्यक्रम मुरली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 26 डिसेम्बर सन् 2025, बाबाको साकार मुरली। आजको मुरलीमा हामीलाई आफ्नो भाग्य वा तकदिरको मालिक आफै बन्ने एउटा अचूक सूत्र सिकाइएको छ। कसरी हरेक कर्म गर्दा, हरेक व्यक्तिलाई हेर्दा पनि हाम्रो बुद्धिको तार एक बाबासँग जोडिराख्न सकिन्छ र त्यसबाट हाम्रो तकदिर कसरी श्रेष्ठ बन्छ, आज हामी यही गहिरो विषयमा मन्थन गर्नेछौँ। अनि यस गहन चर्चालाई अगाडि बढाउनका लागि हामीसँग हुनुहुन्छ हाम्रा अनुभवी विश्लेषक। यहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
मुरलीको सुरुवा नै बाबाले हाम्रो तकदिर उच्च बनाउने एउटा सुन्दर कुञ्जी दिनुभएको छ नि। जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। अब यो सुन्दा त जति सरल लाग्छ, व्यवहारमा उतार्न खोज्दा खै त्यति नै चुनौतीपूर्ण महसुस हुन्छ। अफिसको तनावमा, परिवारको जिम्मेवारीमा यो निरन्तर स्मृति कसरी सम्भव छ र? कतै यो असम्भव आदर्श त होइन?
हो, यो प्रश्न लगभग हरेक साधकको मनमा उठ्ने गर्छ। ल, यसलाई बुझ्नलाई एउटा कुशल मूर्तिकारको कल्पना गरौँ न। उसले एउटा साधारण बेडोल ढुङ्गामा एउटा सुन्दर मूर्ति लुकेको देख्छ अनि जब उसले छिनो र हथौडा चलाउँछ, उसको ध्यान बाहिरको कोलाहलमा होइन, त्यो ढुङ्गाभित्र लुकेको सुन्दर स्वरूपमा पूर्णतया केन्द्रित हुन्छ। उसको हरेक प्रहार त्यही स्वरूपलाई प्रकट गर्नको लागि हुन्छ।
कति सुन्दर दृष्टान्त!
हो, हाम्रो बुद्धिको योग पनि ठ्याक्कै त्यस्तै हो। बाबाले भन्नुभएको मूल वाणी यही हो कि हाम्रो बुद्धिको ध्यान बाहिरी व्यक्तिको व्यवहार वा परिस्थितिको कोलाहलमा नअल्झियोस्, केवल एक बाबा र आफ्नो श्रेष्ठ स्वरूपमा टिकिरहोस्। यसको पछाडिको आध्यात्मिक कारण के हो भने हाम्रो बुद्धि एउटा शक्तिशाली लेन्स जस्तै छ। जब यो संसारतिर फर्कन्छ, यसले मानिसहरूको कमजोरी, दुःख र विकर्मका तरङ्गहरूलाई आफूभित्र सोस्छ। तर जब यही बुद्धि ज्ञानको सागर बाबातिर फर्कन्छ, तब यसले उहाँको शक्ति, पवित्रता र दैविक गुणहरूलाई आफूमा धारण गर्छ र यही गुणहरूको धारणले नै सिधै हाम्रो तकदिरलाई, हाम्रो भाग्यलाई बदलिदिन्छ।
यो सुन्दा शक्तिशाली लाग्छ, तर मनले तुरुन्तै भनिहाल्छ, यो त ध्यानमा बस्दा मात्र सम्भव छ, काम गर्दा कसरी हुन्छ? त्यो निरन्तरताको रहस्य के हो?
यसको गहिरो रहस्य हो सम्बन्ध। यो केवल मनमा नै कुनै नाम जप्नु जस्तो होइन। यो एउटा जीवन्त र अनुभवात्मक सम्बन्ध हो। जब हामी बाबालाई आफ्नो सबैभन्दा प्रिय साथी, सबैभन्दा भरपर्दो सहयोगी वा सर्वश्रेष्ठ मार्गदर्शकको रूपमा हर पल अनुभव गर्न थाल्छौँ नि, तब बुद्धिले उहाँलाई छोड्ने मान्दैन। जब सम्बन्ध यति गहिरो र आत्मीय हुन्छ, तब बुद्धिलाई अरू कतै जाने मन लाग्दैन। त्यो आफै बाबासँग जोडियै रहन्छ। यही स्मृतिले हाम्रो साधारण भन्दा साधारण कर्मलाई पनि अकर्ममा परिवर्तन गरिदिन्छ।
अकर्ममा भनेपछि कर्मबन्धनबाट मुक्त अवस्था।
हो, बिल्कुल। यसलाई आफ्नो दिनचर्यामा लागू गर्न केही व्यावहारिक कदमहरू उठाउन सकिन्छन्। पहिलो, कसैसँग कुरा गर्नु अघि मात्र एक सेकेन्डको मौनतामा बाबालाई याद गर्ने अभ्यास गरौँ अनि सोचौँ कि बाबा, म हजुरको बच्चा यो आत्मासँग कुरा गर्दैछु। दोस्रो, आफ्नो कार्यस्थलमा हरेक घण्टा केवल एक मिनेटको लागि म बाबाको यन्त्र आत्मा हुँ, उहाँको शक्तिले यो कार्य सम्पन्न भइरहेको छ भन्ने स्वमानको अभ्यास गरौँ। र तेस्रो, हरेक सानो ठूलो काम सुरु गर्नु अघि मनमा नै त्यो कर्म बाबालाई समर्पण गरौँ, जसले गर्दा कर्मको बोझ समाप्त भएर त्यो प्रसाद बन्न जान्छ।
अति सुन्दर। यो मूर्तिकारको दृष्टान्तले मनलाई एकाग्र गर्ने कुरा त प्रष्ट भयो, तर व्यवहारमा त हामी एक्लै हुँदैनौँ, परिवार र समाजसँगै हुन्छौँ। यस्तो अवस्थामा मुरलीले भने जस्तो मानौ यस दुनियाँसँग तिम्रो सम्बन्धै छैन भन्ने भाव कसरी कायम राख्ने? यो त झन् गाह्रो देखिन्छ।
यो अर्को महत्त्वपूर्ण प्रश्न हो। एकातिर मुरलीले अनासक्त हुन भन्छ, अर्कोतिर हामीले पारिवारिक जिम्मेवारी पनि निभाउनुपर्छ। यी दुई कुरालाई सँगसँगै कसरी लैजाने? कतै हामी जिम्मेवारीबाट भाग्न त खोजिरहेका छैनौँ?
हो, बाबाको यो वाणीको अर्थ जिम्मेवारी त्यागेर जङ्गलमा जानु त पक्कै होइन। यसको वास्तविक अर्थ हो आफ्नो भित्री लगाव, आफ्नोपनको भावनालाई यो विनाशी, दुःखदायी पुरानो दुनियाँबाट हटाउने अनि त्यसलाई हामीले स्थापना गरिरहेको अविनाशी, सुखदायी नयाँ दुनियाँसँग जोड्ने। कर्म हातले गर्ने हो, तर मनको लगाव नयाँ दुनियाँसँग हुनुपर्छ। दुःखको मूल जड नै लगाव वा आसक्ति हो, होइन र?
एकदम। जब हामी पुरानो दुनियाँका व्यक्ति, वस्तु वा परिस्थितिसँग भावनात्मक रूपमा आसक्त हुन्छौँ, तब त्यसको हरेक सानो उतार चढावले हामीलाई पनि हल्लाउँछ। अनासक्तिले आत्मालाई एउटा यस्तो अदृश्य सुरक्षा कवच प्रदान गर्छ, जसरी हिलोमा फुलेर पनि कमलको फूल सधैँ हिलोबाट अलग, न्यारो र पवित्र रहन्छ।
तर त्यो मेरो भन्ने भावनालाई त्यही क्षणमा कसरी बदल्ने? मनले त तुरन्तै मेरो परिवार, मेरो काम भनिहाल्छ नि।
राम्रो प्रश्न। यसको लागि नै मुरलीले एउटा सुन्दर भित्री रहस्य दिएको छ, ट्रस्टी बनेर रहनु। यो शरीर, यो परिवार, यो सम्पत्ति मेरो होइन। यो सबै बाबाको अमानत हो, जुन उहाँले विश्व सेवाको लागि मलाई केही समयको लागि सुम्पनु भएको छ। एउटा असल ट्रस्टीले हरेक चीजको राम्रो भन्दा राम्रोसँग सम्हाल गर्छ, तर त्यसको विनाश वा परिवर्तन हुँदा दुखी हुँदैन, किनकि उसलाई थाहा छ यो मेरो होइन। यही ब्राह्मण जीवनको सबैभन्दा श्रेष्ठ र हल्का स्थिति हो।
हजुर।
यसलाई बुझ्नको लागि एक अस्पतालको कुशल डाक्टरको उदाहरण लिन सकिन्छ। उसले हरेक बिरामीको उपचार पूर्ण लगन, प्रेम र जिम्मेवारीले गर्छ, तर बिरामीको पीडालाई आफ्नो मनमा बोकेर घरसम्म लैजाँदैन। उसलाई थाहा छ, मेरो काम सेवा गर्नु हो, भावनात्मक रूपमा जेलिनु होइन। हामीले पनि यो पुरानो रोगी दुनियाँको लागि यस्तै आध्यात्मिक डाक्टर बन्नु छ। सेवा सबैको गर्ने, तर कसैको दुःखमा आफू दुखी नबन्ने।
भनेपछि ट्रस्टी भाव नै अनासक्तिको सहज र व्यावहारिक विधि रहेछ, जसले जिम्मेवारी र अनासक्तिलाई सँगै लिएर जान्छ।
निश्चय पनि। यसलाई व्यवहारमा ल्याउनका लागि केही अभ्यासहरू सहयोगी हुन सक्छन्। पहिलो, बिहान उठ्ने बित्तिकै स्वमान लिउँ, म एक ट्रस्टी आत्मा हुँ, मसँग जे छ सबै बाबाको हो। दोस्रो, कुनै पारिवारिक समस्या आउँदा मेरो समस्या भन्नुको सट्टा मनमा सोचौँ, बाबाको यो बगैँचामा आएको समस्यालाई समाधान गर्न म कसरी निमित्त बन्न सक्छु। अनि तेस्रो, रातमा सुत्नु अघि दिनभरिका सबै कुराहरू, सफलता, असफलता सबै बाबालाई सुम्पेर एकदमै हल्का भएर निदाउँ।
ट्रस्टी बनेर रहँदा हामीलाई बाहिरी परिस्थितिबाट एक किसिमको सुरक्षा मिल्ने रहेछ। तर मुरलीले त भित्री युद्धको पनि कुरा गर्छ, जहाँ मायाले टाउको घुमाएर उल्टोतिर लैजान्छ भनिएको छ। यो भित्री युद्धमा हामी कसरी सुरक्षित रहने त?
हो, यो युद्ध कुनै बाहिरी व्यक्ति वा परिस्थितिसँग होइन। यो युद्ध नितान्त भित्री हो। आफ्नै वर्षौंदेखिका पुराना संस्कार र पाँच विकारहरू, काम, क्रोध, लोभ, मोह, अहंकारसँगको युद्ध हो। बाबा भन्नुहुन्छ, यो युद्धको मैदान हो, यहाँ असावधान हुन मिल्दैन र यस युद्धमा विजय प्राप्त गर्ने सबैभन्दा शक्तिशाली हतियार नै रुहानी सेवा हो।
रुहानी सेवा। तर धेरैलाई लाग्न सक्छ, सेवा त एउटा अतिरिक्त काम हो, यसले युद्धमा हतियार र कवचको काम कसरी गर्छ? कतै यो आफ्नो समस्याबाट भाग्नको लागि अपनाइएको उपाय त होइन?
होइन, यो भाग्ने उपाय होइन। यो त सामना गर्ने सबैभन्दा श्रेष्ठ विधि हो। यसलाई एउटा सिपाहीको दृष्टान्तबाट अझ स्पष्टसँग बुझ्न सकिन्छ। एक सिपाहीको कल्पना गरौँ जसलाई एउटा गाउँको रक्षा गर्ने जिम्मेवारी दिएको छ। जबसम्म ऊ आफ्नो कर्तव्यमा पहरा दिने, गाउँलेलाई सहयोग गर्ने पूर्ण रूपमा व्यस्त रहन्छ, उसलाई डर, एक्लोपन वा आलस्यले छुँदैन। उसको महान उद्देश्यले नै उसलाई सधैँ सुरक्षित र शक्तिशाली राख्छ। हाम्रो लागि आध्यात्मिक सेवा त्यही ईश्वरीय उद्देश्य हो जसले हामीलाई मायाको हर आक्रमणबाट सुरक्षित राख्छ।
कति शक्तिशाली विचार!
हो नि, यसको पछाडिको तार्किक कारण पनि छ। भनिन्छ नि, खाली दिमाग शैतानको घर हो। जब हामी अरू आत्माहरूलाई बाबाको परिचय दिने, ज्ञान सुनाउने वा योगको शक्ति दिने सेवामा व्यस्त हुन्छौँ, तब हाम्रो आफ्नै स्थिति स्वतः शक्तिशाली बन्छ। अरूलाई ज्ञान दिँदा त्यो ज्ञान हामी भित्रै झन पक्का हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब हामी निस्वार्थ भावले अरू आत्माको सेवा गर्छौं, उनीहरूको हृदयबाट निस्किएको आशीर्वादले हाम्रो वरिपरि एक अदृश्य सुरक्षा कवच निर्माण गर्छ, जसलाई मायाले भेदन गर्न सक्दैन।
र यसको भित्री रहस्य?
यसको भित्री रहस्य यो हो कि सेवा कुनै काम वा ड्युटी होइन, यो हाम्रो स्वधर्म हो। एउटा दियोले प्रकाश दिनको लागि कुनै प्रयास वा मेहनत गर्दैन, उसको हुनु नै प्रकाश दिनु हो। त्यसैगरी जब हामी आफ्नो ब्राह्मण स्वरूपको स्वमानमा स्थित हुन्छौँ कि म विश्व कल्याणकारी आत्मा हुँ, तब सेवा स्वाभाविक रूपमा हाम्रो हरेक कर्म, बोल र दृष्टिबाट हुन थाल्छ। यस्तो स्वाभाविक सेवामा मायाले प्रवेश गर्ने कुनै मौका नै पाउँदैन।
भनेपछि हामीले सेवालाई आफ्नो सुरक्षाको लागि गर्ने कामको रूपमा होइन, तर आफ्नो स्वधर्मको स्वाभाविक अभिव्यक्तिको रूपमा हेर्नुपर्ने रहेछ। जब हामी सेवामा हुन्छौँ, हामी स्वतः सुरक्षित हुन्छौँ।
एकदम सही। यसलाई जीवनमा धारण गर्न हामीले केही कदम चाल्न सक्छौँ। पहिलो, हरेक दिन कम्तीमा एक आत्मालाई कुनै न कुनै रूपमा ज्ञानको एक बुँदा सुनाउने लक्ष्य राखौँ। दोस्रो, जब कुनै व्यर्थ वा नकारात्मक संकल्प मनमा आउँछ, तुरन्तै त्यसलाई सेवाको संकल्पमा परिवर्तन गरौँ। जस्तै, म अहिले कुन आत्मालाई शान्तिको शक्ति दिन सक्छु भनेर सोचौँ। र तेस्रो, हरेक व्यक्तिलाई शरीरको रूपमा नभई एक प्यासी आत्माको रूपमा हेर्ने अभ्यास गरौँ, जसलाई बाबाको ज्ञान र प्रेमको आवश्यकता छ।
यो त निकै गहिरो कुरा भन्नुभयो। अब हामी आजको मुरलीको सारखण्डतर्फ प्रवेश गरौँ है त, जहाँ हामी जीवनमा धारण गर्नुपर्ने मुख्य सूत्रहरूमाथि मन्थन गर्नेछौँ। धारणाको लागि पहिलो मुख्य सार छ, आफ्नो उन्नतिका लागि रुहानी सेवामा तत्पर रहनु छ। यसलाई हामीले आफ्नो पेशा वा व्यवसायमा रहँदा कसरी लागू गर्न सक्छौँ?
यो अत्यन्त व्यावहारिक निर्देशन हो। सेवाको अर्थ केवल सेन्टरमा गएर भाषण दिनु मात्र होइन। सेवालाई आफ्नो दिनचर्याको अभिन्न अङ्ग बनाउनु भनेको आफ्नो हरेक कर्मलाई सेवामय बनाउनु हो। उदाहरणको लागि, यदि कोही डाक्टर हुनुहुन्छ भने बिरामीलाई केवल औषधि मात्र नदिएर एक सेकेन्डको लागि मनमा नै उसलाई आत्मा सम्झेर शान्तिको शक्ति पनि दिनु रुहानी सेवा हो। यदि कोही व्यापारी हुनुहुन्छ भने इमान्दारी र सन्तुष्टताको गुणद्वारा ग्राहकको सेवा गर्नु पनि दैवी गुणहरूको सेवा हो। आफ्नो शान्त र हर्षित चेहराद्वारा घरको वातावरणलाई सुखमय बनाउनु पनि सबैभन्दा ठूलो सेवा हो। ज्ञान रत्न धारण गरेर अरूलाई गराउनु भनेको पहिला आफूमा त्यो गुण ल्याएर अरूको लागि प्रेरणा बन्नु हो।
र धारणाको लागि दोस्रो बुँदा छ, आफ्नो जाँच गर्नु छ, हामीमा कुनै आसुरी अवगुण त छैनन्? हामी ट्रस्टी बनेर रहन्छौँ, कहिल्यै नुनपानी त बन्दैनौँ? यहाँ नुनपानी नबन्नुको व्यावहारिक अर्थ के हो?
नुनपानी बन्नु एउटा धेरै गहिरो शब्द हो। यसको अर्थ हो कुनै सानो कुरामा मनमुटाव वा चित्त दुखाएर आफ्नो अवस्था र सम्बन्धलाई बिगार्नु। जस्तै कसैले केही भनिदियो भने दिनभरि त्यही कुरा सोचेर आफ्नो योग र खुसीलाई खराब गर्नु। दुधमा कागतीको एक थोपा परे झैँ आफ्नो मनस्थिति बिगार्नु। ट्रस्टी बनेर रहँदा यो अवस्था आउँदैन, किनकि उसले हरेक कुरालाई ड्रामाको खेल सम्झन्छ। र बुद्धिको लाइन स्पष्ट राख्नु भनेको कुनै पनि परिस्थितिमा आफ्नो मनको वा अरूको मतमा नचलेर केवल एक बाबाको श्रीमतलाई आफ्नो निर्णयको आधार बनाउनु हो।
हजुर, जब बुद्धिमा बाबाको श्रीमत स्पष्ट हुन्छ, तब कुनै पनि कुराले मनलाई हल्लाउन सक्दैन।
एकदम।
आज बाबाले हामीलाई वरदान दिनुभएको छ, पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर अलर्ट भव। यहाँ पुरुषार्थको सूक्ष्म आलस्य भन्नाले के कस्ता कुराहरूलाई संकेत गरिएको छ?
यो धेरै गहिरो वरदान हो र यो सूक्ष्म आलस्य दिनमा सयौं पटक आउन सक्छ। यो स्थूल आलस्य होइन जस्तै सुतिरहने। यो हो योगमा बस्न अलिकति ढिलाइ गर्नु, अहिले एकैछिनमा बसौँला नि भन्नु, वा मनमा सोच्नु यति गरे त पुगिहाल्छ नि, धेरै किन गर्नु पर्यो, अथवा सेवामा थोरै विघ्न आउँदा निराश भएर पछि हट्नु। बाबा भन्नुहुन्छ, यस्तो सूक्ष्म आलस्यको पनि नामो निशान नरहोस्।
र यसबाट मुक्त हुनको लागि बाबाले अलराउन्डर र एलर्ट बन्न भन्नुभएको छ। यसको अर्थ के हो?
अलराउन्डर बन्नु अर्थात् याद, ज्ञान, धारणा र सेवा या चारै विषयमा सन्तुलन कायम राख्नुपर्छ। कोही ज्ञानमा धेरै तेज तर योगमा कमजोर हुन सक्छन्। कोही सेवा धेरै गर्छन् तर धारणाको कमी हुन्छ। अलराउन्डरले सबैमा ध्यान दिन्छ। र एलर्ट रहनु भनेको आफ्नो मनमा आउने यस्ता सूक्ष्म कमजोर विचारहरूलाई तुरन्तै पहिचान गरेर परिवर्तन गर्नु हो। त्यसलाई हुर्कन नदिनु। जस्तै ट्राफिक कन्ट्रोलको अभ्यासमा एक सेकेन्डमा आफ्नो मनको ट्राफिकलाई रोक्न सक्नु नै एलर्ट हुनु हो।
र आजको स्लोगन छ, समयको महत्त्वलाई अगाडि राखेर सर्वप्राप्तिहरूको खाता पूरा जम्मा गर। यो त एउटा सुन्दर विचार भयो, तर यसलाई दिनभरको लागि एक शक्तिशाली अभ्यास कसरी बनाउन सकिन्छ?
यस स्लोगनलाई हामीले आफ्नो आध्यात्मिक ब्याङ्क खातासँग जोडेर हेर्न सक्छौँ। यसलाई दिनभरको लागि एक शक्तिशाली स्वमान अभ्यासको रूपमा प्रयोग गर्न सकिन्छ। हरेक घण्टा केवल एक सेकेन्डको लागि रोकिएर आफैलाई सोध्ने, मैले यो बितेको एक घण्टामा सर्वप्राप्तिहरूको खातामा केही जम्मा गरेँ कि समय व्यर्थको सङ्कल्प वा कर्ममा खेर फाल्ने? के मैले यादद्वारा शक्ति जम्मा गरेँ? के मैले ज्ञान चिन्तनद्वारा खुसी जम्मा गरेँ? के मैले सेवाद्वारा पुण्य जम्मा गरेँ? यो एक सेकेन्डको चेकिङले हाम्रो समयलाई अत्यन्त सफल बनाइदिन्छ र हाम्रो प्राप्तिहरूको खाता दिन प्रतिदिन बढ्दै जान्छ।
आजको यो गहिरो मन्थनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको चर्चाबाट यो स्पष्ट भयो कि हाम्रो तकदिर बाहिरी परिस्थिति वा अरू कसैको हातमा होइन, हाम्रो आफ्नै बुद्धिको एकाग्रता, अनासक्त ट्रस्टीभाव र निस्वार्थ ईश्वरीय सेवामा निर्भर छ। बाबाले दिनुभएको यही श्रीमतलाई जीवनमा धारण गरेर हामी आफ्नो श्रेष्ठ भाग्य आफै लेख्न सक्छौँ। आजको यो गहिरो विश्लेषणको लागि यहाँलाई पुनः धन्यवाद र साथै ध्यानपूर्वक सुन्नुहुने विश्वभरका सम्पूर्ण श्रोताहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। भोलि पुनः ज्ञानका नयाँ मोतीहरू लिएर यही समयमा भेट्ने वाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।